कुराहरू तपाईलाई छ्याङ्ग नाङ्गो देखाउन मिल्दैन, ती चिजहरू ढाकछोप गरेको राम्रो हुन्छ।
फुटबलै हो।
सबै चिजहरू मान्छेको सत्य के हो भन्दा ऊ नाङ्गै जन्मिन्छ, नाङ्गै जान्छ धरतीबाट।
भनेपछि मायाको डल्ला छोप्ने चिज हो।
अब त्यो छोप्नुपर्छ, छोप्दा नै त्यसको सौन्दर्य होला, लुकाउनु पर्ला, छोप्नु पर्ला, नत्र यिनको घरमा मायाको डल्ला भनेर सुनको डल्लो होला, त्यो चोर देलान्, तपाईँ के गर्नुहुन्छ?
अनि त्यही भएर मायाको डल्ला लुकाएर हिँड्नुपर्छ।
विद्या बालनले जो अभिनय गरेका छिन् त्यो क्यारेक्टरसँग यिनी मेल खान्छन्। यिनी काठमाडौँमा आइन्, सियरवाली भने यिनलाई धेरै बदनाम गरे, यिनलाई ह्यारेस गरे, यिनी वास्तवमा धेरै खेदिएकी हुन्। कलौटे पनि धेरै सचिनबाट चिनिएको भनेर एकदम खेदिएको, फेरि कलौटेको त्यो एकदम सिरुपाते जुङ्गा जस्तै उनको स्वभाव पनि अररो छ। अनि यिनी धेरै स्ट्रगल पनि गर्छिन्, यिनको नाउँमा उर्तीपुर्ती गरे, गोफन्ड चलाए, बाइक किनिदिन्छु भने के गरे के गरे। त म चाहिँ रितुलाई एउटा चेलीबेटी तिहार आउँदाखेरि भाइटिका लगाइदिने, अनि अब तिजको लक्षित गरेर बनाएको गीत भन्छन् यिनले होइन, अरूको पनि त्यही कुरा छ। म चाहिँ यिनलाई तिजमा पनि बोलाउँछु र यी मेरो बहिनी, यिनको प्रगति हेर्न चाहन्छु।
अनि तिजको बेलामा अनि मायाका डल्ला भनेर गीत गाउने
यस्तो हो, रितुलाई केले चिनायो भन्ने कुरो प्रमुख हो। रितुलाई थोरै एकदम तुलसीको मुठ पुजिरहेको, साडी चोलो लगाएको होइन, एकदमै तपाईँको कट्टर हिन्दू नारीको आवरणमा देखाएर रितु चल्दिनन्। रितु जेमा बिक्छिन् त्यसैमा बिकाएको हो। यो पनि एउटा टिक्ने र बिक्ने दुईटा कुरा हो। रितुको मार्केट किन छ? मैले तपाईँलाई अस्ति भनिहालेँ, अस्तिको म्युजिक भिडियोको प्रसङ्ग र यही म्युजिक भिडियोको प्रसङ्गमा पनि मलाई नाम चलेका कलाकारले के भन्यो भने खाए खाए मार्केट खाए, रितु र कलौटेहरूले मार्केट खाए। त यिनकै चर्चा छ। यो गीत पनि म्यासिभ चलिरहेछ, त्यो जानकी म्युजिकमा राखेको रहेछ। अब एक दुई दिनभित्रै 3-4 लाख गीत गइसकेको छ, टिकटकमा व्यापक भाइरल छ, पेजमा काटिएको छ, कति कति अब कुरै छोडो, अहिले चलेको मोडल भनेर यिनलाई चिनिन्छ। त यिनले के गल्ती गरेकी छिन्? कसैको घरबार ताकेकी छैनन्, कर्कलो बारी फाडेकी छैनन्, यी सिधा सिधा नै मान्छे हुन्। त्यसकारण म तपाईँलाई के भन्छु भने यो गीत मलाई व्यक्तिगत रूपमा मनपर्छ पर्दैन नसोध्नुहोस् उनको अगाडि।
होइन, सोध्ने हो भने तपाईँले सोध्नै भनेर यहाँ ल्यायो हो, अनि तपाईँले नसोधेर कसलाई सोध्ने त?
ए बाबा, तपाईँको यहाँ सुन्नु, यहाँ पृष्ठभूमिमा डिरेक्टर हुनुहोला या म्युजिक एरेन्ज गर्ने साथीभाइ हुनुहोला,
होइन, तपाईँ सामाजिक अभियन्ताको रूपमा पनि तपाईँ समाजमा विभिन्न घटिरहेको घटनाहरूलाई अब्जर्भ गर्नुहुन्छ होइन, त्यसमा आफ्नो अभिव्यक्ति राख्नुहुन्छ। त्यही कारणले पनि तपाईँले सोध्नकै लागि यहाँ ल्याएको हो नि त।
होइन? तपाईँले मेरो मुखबाट सुन्नु,
तपाईँ के सिधा रूपमा भन्नुहोस् न, तपाईँलाई मन पऱ्यो कि परेन, यो चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ?
माफ गर्नुहोला, माफ गर्नुहोला, सुन्नु सुन्नु, तपाईँ माफ गर्नुहोला, तपाईँले मेरो मुखबाट यो सुन्न चाहेको होला, यसरी टेबल ठटाएर यस्तो झोर गीत, घटिया गीत, हत्तेरिका छ्या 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 छाडा गीत, यस्तो गीत पनि निकाल्ने। मैले एक्सको छम्माको विषयमा पनि त्यतिखेर बोल्दाखेरि त्यो मिलियन्स अफ भ्युजको क्लबमा छमछमी मारुनी नाचेको थियो, यस्तो पनि गीत हुन्छ। हत्तेरिका रितुले के अभिनय गरे होला, ओलीजीले के गीत निकाले होला, सुमन भाइले के निकाले होला भन्ने तपाईँले मेरो सुन्नु,
स्पष्ट, तपाईँ स्पष्ट वक्ता हो भने स्पष्ट रूपमा भन्नुहोस् न।
त्यो तपाईँले मेरो मुखबाट सुन्न चाहनुभयो भने म बोल्दै बोल्दिनँ, त्यो विषयमा आलोचनै गर्दिनँ,
होइन, स्पष्ट रूपमा भन्नुहोस् न, तपाईँ आलोचना न प्रशंसा गर्नुहोस् न त।
म अस्पष्ट कुरै गर्दिनँ।
प्रशंसा गर्नुहोस् न त, तपाईँलाई मन पऱ्यो भने प्रशंसा गर्नुहोस्।
म होइन म के भन्छु भने रितु भनेको सङ्घर्ष गरेको बहिनी हो, उसको म सुन्दर भविष्य हेर्न चाहन्छु, उसको घरबार बनोस्, उसको करियर उँभो लागोस्, उसले कमाओस्, उसको राम्रो होस्, wish you all the best भन्छु। अब बाँकी मलाई त
अनि उहाँलाई चाहिँ जस्तै उहाँले तपाईँको भनाइअनुसार त उहाँलाई चाहिँ जहिले पनि नेगेटिभ रोलमा देखाइदिने, के अरे मायाको डल्ला देखाइदिने, यसो त्यो देखाउने मात्रैमा उहाँलाई चाहिँ खेलाउने हो।
ए सुन्नु, यस्तो हो क्या, मान्छे सुरुवाती कालमा जेबाट फेमस हुन्छ त्यही क्यारेक्टर स्थापित गरेर जान्छ, पछि छवि बदल्न सक्छ। भोलि यिनी पनि रेखा थापा जस्तो अवतारमा आउन सक्छन्, यिनको पनि दबङ शैली हुन सक्छ होइन।
त्यो त उहाँलाई पनि बदल्ने, त्यही डाइरेक्टर तपाईँहरू जस्तै सामाजिक अभियन्ताले गर्दा बदल्ने होला नि त, जहिले पनि उहाँलाई नेगेटिभ रूपमै लिइदिने।
जे होस्, मलाई यो गीत मन ल मानौ एकछिनको लागि यो गीत मलाई डिसलाइक भयो, मन परेन, छ्या कस्तो गीत हो, विकृति फैला, यो एकदमै डबल मिनिङवाला छ, यहाँ छ त्यहाँ छ, यहाँ छ त्यहाँ छ भनेर मानौ मैले भने भने पनि यिनी रोकिन्छन्, यस्तो गीत आउन रोकिन्छ।
अनि
अहिले मार्केटमा के बिकिरहेछ, यही गीत किन मार्केटमा गयो, किन बजार खायो यो गीतले? एकचोटि समाजशास्त्रीय मानवशास्त्रीय अध्ययन गर्नु पर्दैन?
त्यो त युट्युबमा हालेपछि त समाजमा के अरे सामाजिक सञ्जालमा गइहाल्यो नि त।
ए बाबा, यो हनी सिंह र बादशाहले रफी र मुकेश अनि त्यसपछि उदित नारायण कुमार सानुलाई टपे भन्दैमा या दुश्मन छन् हजार मकैबारी दराम दराम अथवा यही यो मायाका डल्लावाला गीतले मार्केट खाला, मिलियन्स अफ क्लबमा पुग्ला, अब यो फेमस होला। मैले उनीहरूलाई के नारायण गोपालको जस्तै होइन ना के श्राप दिनु त मैले, र उनीहरू गरी खाउन् न बाबा, उनीहरूको गीत हिट होस्।
के आशीर्वाद दिनुभयो तपाईँले?
म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ गाग्राको कुरो। यहाँ 12 वर्ष रामायण पढा, म यसमा सिधा भनिदिन्छु, सिधा कुरो गरिदिन्छु, रितु र यो टिमप्रति मेरो हमदर्दी छ, लगानी छ।
हुन त स्पष्टै भन्नु भएन क्या, तपाईँले स्पष्ट रूपमै भन्नु भएन क्या। त्यही तपाईँ अरू विषयमा स्पष्ट बोल्ने मान्छे। ल यति भनिदिनुहोस् न त, तपाईँलाई ठ्याक्कै यो गीत चाहिँ मन पऱ्यो कि परेन?
मैले त मायाको डल्ला भनेको सुन्नु, यो मायाको डल्लालाई तपाईँहरूले कुन अर्थमा बुझ्नुहुन्छ?
शब्द कस्तो लाग्यो? शब्द
मैले बुझेको चाहिँ मायाको डल्ला भने मायाको फुटबल भने होला भन्ठारेको छु।
मायाको नि फुटबल हुन्छ?
त माया गरेर एउटा फुटबल राखे होला, त्यही खेल्लान् भन्ने मैले सोध्छु। म त सोझो मान्छे, सोझो मान्छेको सोझै कुरो, बाङ्गा मान्छेको बाङ्गो कुरा हुन्छ।
ल यता हाम्रो रितुजीलाई नै सोधौँ नि त होइन, के छ मायाको डल्ला भनेको के हो? सम्झाइदिनु त पुण्यजीलाई।
ए बिचरा अब सोझी मान्छे, यसलाई हेर्नु हाँस।
लजाउनु भयो कि आज रितु लजाए जस्तो देखियो क्या? अरू बेला कहिल्यै नडराउने नलजाउने रितु, अहिले रितु आज किन लजाए जस्तो देखियो कि?
लजाएको होइन।
पुण्यजीले सम्झाइदिनुहोस् त मायाको डल्ला भनेको के हो?
म कति बोलौँ, उनलाई मौका दिनुहोस् न, उनले जवाफ दिउन् न।
त्यही त म सम्झाइदेऊ न, के हो खास?
अब मायाको डल्ला बनाएको के हो र? अब दुईजना हुन्छन् होइन, मायाको डल्ला ओल्ला कि पल्ला, त्यही हो मायाको डल्ला भनेको।
के हो भन? एकपट्टिको चाहिँ पुण्य, एकपट्टि गमला भने हो,
एउटा म पुण्य दाइ र म, उहाँ चाहिँ डल्ला,
बिचमा चाहिँ
होइन, यसलाई पोजिटिभली लिउँ होइन।
उहाँ चाहिँ पल्ला होइन, माया ओल्ला र पल्ला, उहाँ चाहिँ पल्ला म ओल्ला,
अब मेरो छवि तपाईँलाई थाहा छ, म एकदम पत्नी भक्त, एकदम इमान्दार मान्छे हो यो मामिलामा।
त्यही हो।
त्यसमा त मैले प्रश्न उठाएकै छैन सर।
सुन्नु न, अब बिचरा रितुलाई के छ भने रितु र इन्टायर टिमलाई गीत चलोस्, कन्ट्रोभर्सीमा परोस् कि जे परोस्, नाम होस् या बदनाम गुमनाम नहोस्। अब रितुलाई के गर्नु छ?
के अरे पुण्य गौतम जस्तै होइन त?
होइन, मलाई त के छ र, म त त्यस्तो कन्ट्रोभर्सीमा आउन चाहन्न।
तपाईँले पनि त्यो आरोप लाग्ने गरेको छ क्या,
बेकारको झुटो आरोप हो त्यो, अनर्थको झुटो।
गुमनाम नहोस् तर बदनाम होस् तर म चर्चामा आउँ।
त्यस्तो हो भने अहिले मैले दर्जनौँ क्यामेरामा सधैँ फेस गर्नुपर्ने, अहिले मैले क्यामेरा अनुहारबाट धेरै घटाएको छु, हटाएको छु, तपाईँलाई थाहा होला। त म यो सन्दर्भमा के भन्छु भने हाम्रो ओलीजी होस्, ढकाल भाइ होस्, उहाँहरूको सतत प्रयत्न, मिनजी, सुमन भाइ लगायत डिरेक्टर, फेरि एकचोटि मलाई सम्झाउनु त के अरे हो मुकेश नेपालीजी, उहाँले मेहनत गर्नुभएको छ। यो गीत अब बनाउन, पोस्ट प्रडक्सन गर्न, यसलाई मार्केटमा ल्याउन, प्रमोसन गर्न 2-4 लाख रुपियाँ, 5 लाख रुपियाँ खर्च भइहाल्छ। त्यो टिमको चाहना के हुन्छ भने यो गीत एकदमै सफल होस्, यसले मिलियन्स अफ भ्युज पाओस्, धेरै टिकटक काटियोस्।
तर छ नि तपाईँले यसो भनिरहँदा छ नि पुण्यजी, जस्तै उहाँहरूको एउटा सिर्जना आफ्नो छँदैछ होइन, तर पनि पछिल्लो समय जुन खालको गीत चाहिँ ट्रेन्ड भइरहेको छ नि त्यही अनुसार ट्रेन्ड गर्दाखेरि अथवा उहाँहरूले त्यो त तिजको गीत भनेर लेख्नु भएको छ क्या टाइटलमा अझ होइन, अनि तिजको गीतमा मायाको डल्ला ओल्ला कि पल्ला भनेर दिदीबहिनीहरू नाच्ने हो।
होइन सुन्नु न, यो यस्तो के यो ब्रान्डेडबाट आयो कि सिलुको जस्तो गीत त होइन नि त यो, होइन?
तपाईँको नितान्त व्यक्तिगत अभिव्यक्ति चाहिँ के
धुलो र कुन्नी के जाति भने जस्तो त्यस्तो गीत त होइन होला यो, होइन? त्यति छिलिएको अश्लील पनि गीत होइन। अब यसलाई सिधा मान्छेले सिधा अर्थमा बुझ्छ, बाङ्गो मान्छेले बाङ्गो अर्थमा बुझ्छ। अब रितु जस्ती छिन् त्यही रूपमा तपाईँहरूले बुझ्नु पर्यो र यो गीतले डबल मिनिङ कायम गर्न खोजेको हो भने म उहाँहरूको मनको एक्सरे गर्दिनँ, डिरेक्टरको चाहना के हो।
हो भने होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्ने प्रश्न चाहिँ हो क्या, त्यो डबल मिनिङ हो कि होइन?
मलाई लाग्छ अलिकति यता सुन्नुहोस्, तपाईँलाई अघि नै मैले भने तपाईँले चाहेको होला, मैले टेबल ठटाएर यस्तो वाहियात एकदम सी ग्रेडको वाहियात गीत किन ल्याएको, यस्तो पनि गीत हुन्छ, यसले समाजमा विकृति फैलायो, विसङ्गति फैलायो, यस्तो भाँडभैलो होइन, भाँडभैलो गीत मचाउने गीत नल्याउनु भनेर पुण्य दाइले भन्नु होला भन्ने तपाईँलाई लाग्यो होला।
मनभित्र तपाईँले त्यसै भनिरह होला
मेरो मुखबाट ढुङ्गो बोल्ला मान्छे बोल्दैन, यस्तो कुरो मेरो मुखबाट आउँदैन, किनभने म डिसरेस्पेक्ट गर्दिनँ।
होइन? अलिअलि तपाईँले पाउनु भएको छ क्या?
के कुरो गर्नुहुन्छ यार तपाईँहरू पनि?
के भन्नु
अब म आगराको कुरो गर्छु, तपाईँहरू गाग्राको भन्नुहुन्छ। एउटा कुरो उनीहरूको म खुलस्त भनिरहेको
नभए खुलस्त भन्नुहोस् न, तपाईँ
भन्दिनँ न, भन्दिनँ, भन्दिनँ क्या,
छु, होइन होइन, सुन्नु,
धेरै तपाईँ होइन, तपाईँसँग तपाईँको इन्टरभ्यू मैले धेरै ल्याएको छु, तपाईँ एकदम प्रष्ट व्यक्ति हो क्या मैले चिनेको मान्छे, तर आज यति जिब्रो चपाएर बोल्नु भएको छ नि तपाईँले, भनेपछि अलिअलि केही केही तपाईँले पाउनु भएको छ
मैले अस्पष्ट कुरो कहिले पनि गर्दिनँ, मैले कुनै जिब्रो के। अब एउटा कुरो तपाईँलाई भन्छु, सुन्नु सुन्नु,
केही पाएर त भन्नुभएको छैन त नि,
होइन? हो, अलिअलि पाउनु दिनुभएको छ, डाइरेक्टली
यो
होला सायद।
नलिनु अलिअलि दिनुभएको छ,
वाहियात कुरा कन्ट्रोभर्सी तपाईँहरूले नगर्नुहोस् कि म आफै पनि गरिब दुखी रोगी असहायलाई सहयोग गर्ने, अस्ति भर्खर
अँ।
त्यो थाहा छ मलाई, तपाईँले सहयोग गर्नुहुन्छ।
पनि 50-60 हजार रुपियाँ मैले सहयोग गरेँ, त्यसकारण मलाई त्यस्तो कुनै एक्सपेक्टेसन पनि छैन हो।
तपाईँले 1 करोडभन्दा माथि सहयोग गरिसक्नु भएको छ, मलाई थाहा छ, तर आज जिब्रो चपाउनु भयो क्या,
त्यसकारण मलाई त्यो होइन कि अब कस्तो कुरो गर्नुहुन्छ, उनीहरूको आलोचना म उनीहरूकै अगाडि गर्न सक्छु त, ममा न्यूनतम डिग्निटी हुँदैन होइन, बाहिर पठाउनु पर्दैन।
भनेपछि उहाँहरूलाई म बाहिर पठाइदिउँ, बाहिर पठाइदिउँ उहाँहरूलाई,
अब युट्युबमा त भिडियो उहाँहरूले हेरिहाल्नुहुन्छ नि, सबै हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कोही पात्र
उहाँहरू अगाडि भएको कारण तपाईँले होइन राम्रै भन्ने जस्तो लाग्यो।
अब यस्तो मलाई मन परोस् या नपरोस्, मार्केटमा गीत गयो, बवाल हिट भयो, धेरैले हेरे, प्रतिक्रिया व्यक्त गरे, त्यसकारण यहाँ हेर्नुहोस्, नामी नामुद नामुद कलाकार लिएर कहाँ कहाँ मनाङ मुस्ताङ गएर सुटिङ गरेको त्यस्ता गीतहरू त्यस्ता फिल्महरूले पानी पिउन पाएको छैन। कमसेकम यो गीत त हिट भएको छ नि त, हिट भएको छ, चाहे जस्तोसुकै होस्। समाजले अहिले के चाहन्छ, के हेर्न चाहिरहेछ, यो मनोविज्ञान उहाँहरूले बुझेको होला। त्यसकारण म यो टिमको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छु। तर मेरो अब्जेक्सन होला, मलाई गीत मन पर्ला नपर्ला त्यो बेग्लै कुरा हो, it's doesn't matter.
त्यही त, त्यो अब्जेक्सन के छ बताइदिनुहोस् न जनतालाई।
मेरो सुझाव त अब उहाँहरू ल्याउनुहुन्छ भने अब यो दुर्गेश थापाको पनि म फन्टुस गीत भन्छु, मलाई मन पर्दैन। हुन त आज रचना रिमाल बिरामी भएर रुकुमबाट हेलिकप्टरबाट काठमाडौँ ल्याइयो भन्ने छ, उनको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्छु। मैले त भनिदिएको थिएँ यो टिकटक पनि काट्नु होला, यो बेप्रासङ्गिक कुरो हो। आनन्द कार्कीज्यू जस्तो महान गायक समेत दुर्गेश थापाको आलु फन्टुस गीतमा फस्नु हो। ए बाबा, रामकृष्ण ढकाल अनि आनन्द कार्की, राजेश पाल राईलाई यति सस्तो प्रचारमा जानुपर्छ? पर्दैन नि त। त्यस कारणले गर्दाखेरि अब यो ब्रान्डको गीत छुट्टै हो, रितु ब्रान्डको गीत भन्छ कि यसलाई, रितु कलौटे ब्रान्ड भन्छ यसलाई।
के छ रितु कलौटे ब्रान्ड बनेको हो नेपालमा?
बनेको हो।
हो? रितुलाई चाहिँ यो गीत खेलेर कस्तो लागिरहेछ?
राम्रो, खुसी लागेको छ।
राम्रो लागिरहेछ?
हजुर।
आफूलाई भनौँ न ए कस्तो गरेछ जस्तो लागेको छ कि छैन?
अँ, लागेको छैन।
लागेको छैन। अनि यो तिजको गीत भन्नुभएको रहेछ होइन, के छ तिजको हो र यो?
तिजको गीत त तिजको लहरा आयो बरिलै पो हुनुपर्छ त।
त्यसकै हो।
त्यही त, के हो यो मायाको डल्ला के हो यो तिजमा?
हाम्रो बोलीले भन्नु
अब जे पायो त्यही नसुन्नु न, मेरो स्वर आउँदैन क्या, आज बसिरहेको छु।
आज स्वर बस्नु भएको छ, आज धेरै ठाउँमा इन्टरभ्यू दिएर आउनु भएको छ मायाको डल्लाको बारेमा।
भरमा छ त भन्नु।
छ त नि हाम्रो बरेले के मान्नु सरमा भयो नि त, अनि त्यो पनि त्यसकै त हो नि। अनि मायाका डल्ला ओल्ला कि पल्ला ए बरे के मान्नु सरमा, ठक के मान्नु भरमा होइन, भरमा सरमा।
के मान्नु सरम होइन? त्यतै रितुले गएर सरम मान्न छोडिसक्यो भन्ने खालकै भयो होइन त?
के को लाज मान्नु त अनि, नाङ्गै हिँडेको छु र लाज मान्नलाई रिस उठ्ने।
त्यही त। अरे पुण्यजी सोचिरहनु भएको छ कि रितुले के बोलिरहेछ भन्ने।
होइन, बिचरा ऊ केटाकेटी नै मान्छे हुन् कि, अब मेरो भतिजी उमेरको, उनले स्ट्रगल गरेकी छे, काठमाडौँमा बसेकी छिन् होइन, उनले आफ्नो भविष्य बनाउनै बाँकी छ। जहाँ पनि तपाईँ रितुलाई लगिदिनुहुन्छ, टिप्नुहुन्छ, कन्ट्रोभर्सीमा ल्याउनुहुन्छ, बिचरा अब एकदम ब्लड प्रेसर हाई होला असमयमै, उसलाई सुत्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ।
के छ ब्लड प्रेसर हाई छ रितुको?
अलि मलाई छिटो रिस उठ्छ, त्यही हो।
छिटो रिस उठ्छ है?
झनक्क
झनक झनक
तपाईँले त भविष्यवाणी नि हेर्नु गर्नुभएको छ भन्ने कुरोहरू सुनिन्छ, के चाहिँ कहिले भविष्य देख्नु भएको छ रितुको?
रितुको भविष्य राम्रै छ र रितुको मात्रै होइन, यो म्युजिक भिडियो जसले ल्याउनु भयो, रितु भनेको म्युजिक भिडियोवालाहरूको लागि पनि लक्की चार्म हुन सक्छ नि क्या। किनभने अहिले वास्तवमा जुन मिडिया क्लबमा अथवा पब्लिक क्लबमा सबभन्दा बढी भ्युज कलेक्सन कसले गर्छ त्यसको महत्त्व हुन थालेको यो उल्टो गतिको समय हो। त्यसपछि मकैबारी दराम दराम यी आदि गीतहरू चलिरहेको बेला रितुको गीत पनि हिट खायो भने, यो गीतले एकदम अड्डा जमायो भने आश्चर्य नमान्नुहोस्।
भनेपछि यो गीतले पनि चर्चा पाउँछ।
बिस्तारै।
पाइसक्यो, टिकटकमा यही चर्चा छ। अब मैले यसो तपाईँलाई के ढाँट्नु होइन,
अब टिकटकमा बजायो भने के के त्यो यस्तो मायाको वाला मायाको डल्ला भन्छन्, के हो त्यो भनेर मलाई भन्न सोध्छन् क्या।
त्यही त, त्यही प्रश्न अघि मैले पनि सोधिरहेको हो, पुण्यजीले सोध्या, रितुलाई सोधिरहेको छु होइन, मायाको डल्ला के हो भनेर सोधि त रहेको छु, मलाई खै कसैले भनिदिनु हुन्न, दर्शकले पनि त्यही प्रश्न गरिरहेको होला।
यो त उहाँहरूले होइन कति कुराहरू
उहाँले फुटबल भन्नुभयो।
फुटबलै हो।
तपाईँलाई छ्याङ्ग नाङ्गो देखाउन मिल्दैन, ती चिजहरू ढाकछोप गरेको राम्रो हुन्छ। सबै चिजहरू मान्छेको सत्य के हो भन्दा ऊ नाङ्गै जन्मिन्छ, नाङ्गै जान्छ धरतीबाट।
भनेपछि मायाको डल्ला छोप्ने चिज हो।
अब त्यो छोप्नुपर्छ, छोप्दा नै त्यसको सौन्दर्य होला, लुकाउनु पर्ला, छोप्नु पर्ला, नत्र यिनको घरमा मायाको डल्ला भनेर सुनको डल्लो होला, त्यो चोर देलान्, तपाईँ के गर्नुहुन्छ?
अनि त्यही भएर मायाको डल्ला लुकाएर हिँड्नुपर्छ।
ओके, कार्यक्रमको अन्त्यतिर जाँदा जाँदै रितुजी के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
के भन्नु नि अब, मायाको डल्ला ओल्ला कि पल्ला भन्ने गीत सबैले माया गरिदिनु होला भन्न चाहन्छु। जानकी म्युजिक म्युजिक होइन,
युट्युब च्यानलबाट।
युट्युब च्यानलमा आएको छ होइन, सबैले गएर हेरिदिनु होला भन्न चाहन्छु र अझै माया गरिदिनु होला।
ओके पुण्यजी।
यो गीत घटिया गीत होइन, यो गीत कसैले पनि नहेर्नु होला भन्नु हुँदैन। यो गीत जसलाई हेर्न मन लाग्छ म्याक्सिमम् हेर्नुहोस्, सेयर गर्न मन लाग्नेले म्याक्सिमम् सेयर गर्नुहोस्, टिकटक काट्न मन लाग्नेले पनि म्याक्सिमम् टिकटक काट्नुहोस्। कमसेकम जसले रितु मन पराउनुहुन्छ, मिन प्रकाशजी मन पराउनुहुन्छ, सुमनजी मन पराउनुहुन्छ, यो टिम मन पराउनुहुन्छ, यो टिमलाई यो शीर्षकमा फिल्मै बनाउन उत्साहित गर्नु न।
या छेसको छड्के टाइपका फिल्महरू पुन्य गौतमले
जसलाई पुन्य गौतम मनपर्छ उसले पनि गर्न सक्ने हो।
कतिले के भन्यो भने थाहा छ, जस्तो मान्छे त्यस्तै गीत आयो, त्यस्तै गीतमा खेलेछ भनेर कमेन्ट पनि गरेका हुन्छन् क्या लाइभमा के।
पनि
के भन्न चाहनुहुन्छ त्यस्ता कमेन्ट गर्नेहरूलाई चाहिँ?
म त केही भन्दिनँ, अझै पनि त्यस्तै कमेन्ट गर्दै जानु होला भन्न चाहन्छु।
कमेन्ट गर्दै जानु होला, गाली गर्दै जानु होला होइन?
गाली गर्दै जानु होला, हाम्रो भिडियो हेर्दै जानु होला होइन, टिकटक पनि बनाइदिनु होला, हेरिदिनु होला।
म यस्तै छाडा छाडा गीत गाएँ, म नाचिरहेको छु भनेर।
यो गीत छाडा छ र भनेको घाउ कुरा नगर्नु न, रिस उठ्ने।
ल पुण्यजी,
होइन, अब उनीहरूलाई प्रशंसा प्रोत्साहनको जरुरी छ। स्ट्रगल गरेर भाइ बहिनी हो र यो इन्टायर टिमले गरेको मेहनत लडतर रहन्छ, निकै मेहनत गरेर यो गीत बनाएको रहेछ। शब्दमा तपाईँले डिसएग्री गर्न सक्नुहुन्छ, तर भिडियो क्वालिटी होइन, यसको जुन खालको प्रेजेन्टेसन छ त्यो चाहिँ एकदम प्रोफेसनल देखेँ मैले। इन्टायर टिमलाई मिन प्रकाशजी, सुमनजी लगायत त्यो टिम जानकी म्युजिकलाई म धन्यवाद दिन्छु र रितुलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। दिन दुगुना रात चौगुनाको दरले यो करोडको क्लबमा छमछमी नाचोस्, मारुनी नाचोस्, म यही भन्छु। Thank you.
जस्तै अन्तिममा एउटा कमेन्ट हेरेको थिएँ मैले तपाईँहरूको पहिलो इन्टरभ्यूको कमेन्ट बक्समा एउटा कमेन्ट देखाएको थिएँ, बल्ल चाहिँ सही ठाउँमा सही जोडी मिल्याएको छ, म्युजिक भिडियो पनि यसो रितुसँग पुण्यजीको खेलाउनु पर्यो भन्ने खालको पनि देखाएको थियो क्या, जोडी मिल्छ भन्नुभएको थियो क्या।
होइन त्यो यस्तो त्यो होइन, सुन्नुहोस्,
के छ भविष्यमा रितुजीसँग पुण्यजीको म्युजिक भिडियोतिर पनि आउने सोच छ कि छैन, के छ?
त्यो चरम सामन्ती चिन्तन हो, हेपा सोचाइ हो। त्यो मेरो मात्रै होइन, रितुको पनि डिसरेस्पेक्ट हो। मेरो ऊ बहिनी हो।
किन तपाईँहरू के खेल्न सक्नुहुन्न?
सुन्नु सुन्नु, होइन त्यो जरुरी छैन, किनभने म म्युजिक भिडियो सेक्टरको मान्छे होइन, म अर्कै अलग्गै सेक्टरको मान्छे हो। उनलाई आशीर्वाद दिन्छु, शुभकामना दिन्छु, यसै गरी दिन्छु, प्रोत्साहित गर्छु, तर मबाट अभिनय हुँदैन। Thank you,
Okay, thank you so much.
धेरै धेरै धन्यवाद।